संसारिक आशा केही पनि छैन त,
स्योर।
केही पनि छैन। अनि अर्पण दाईसँग पनि हजुरको भाइ पनि हुनुहुन्छ होइन, अनि तपाईँहरू दुवैजना यसरी नेपालमा दुईवटा फरक ठाउँहरूमा सेवा गर्दै हुनुहुन्छ, हजुर झन् फेरि घुमेर पनि सेवा गर्दै हुनुहुन्छ।
हजुर
अनि दाई यहाँ भएको भएर पनि एउटा चितवनको यो पूर्वाञ्चल क्षेत्रमा एक प्रकारको जागृति परमेश्वरले उहाँद्वारा पनि गर्दै हुनुहुन्छ।
हजुर
अनि यसरी हेर्दै गर्दाखेरि संसारको केही चिज प्राप्त गर्ने त इन्ट्रेस्ट त केही पनि छैन, अनि प्रभुको लागि भनेर गर्दै हुनुहुन्छ।
एकदम।
अनि कहिलेकाहीँ निराश आउँछ कि आउँदैन?
कतिचोटि त्यो मानिसहरूको भनाइ हजुरले जुन सोध्दै गरेको कुरा मलाई के लाग्यो भनेदेखिलाई मेरै साथीहरूले सोध्छ, यत्रो समय भयो सेवाकारी गरेको, कति कमाइस्, कहाँनिर कति बनाइस्।
हजुर,
अनि मसँगै सेवाकारी गरेको मान्छेहरू जो चाहिँ उहाँहरूले पनि यो मिडिया हेर्नुहुन्छ जहाँसम्म मलाई लाग्छ काठमाडौँको धेरै ठाउँहरूमा धेरैजनाले घरहरू बनाएको छ। अनि धेरैले प्रश्न गर्छ कति छ तेरो, कति कमाइस्, के गरिस्। अनि म डाइरेक्ट भन्दाखेरि दार्जिलिङमा जुन प्रकारको हाम्रो जमिन थियो फुल्ली अहिले त्यो जमिनमा केही काम पनि हुँदैन, किनभने 1998 को पहिरोले गर्दामा त्यो हाम्रो ल्यान्डस्लाइडको कारणले गर्दामा छैन अहिले जङ्गल छ, काम नलाग्ने कुराहरू छ। त्यसैमाथि जब म पछाडि आएर जुन कुरा गर्दै गर्दाखेरि चाहिँ जब म एक्सिडेन्ट भएँ, आफ्टर एक्सिडेन्ट त्यो आत्मामा कतिवटा कुरा देखेको कुराहरू हेर्दै गर्दाखेरि चाहिँ यो शरीरको कुरा जे पनि छ नि, जे पनि इम्पोर्टेन्ट कुराहरू छ नि, हामीले देख्दै गरेको वाया तेज सबै कुरा हामीले बिर्सिनै पर्छ, हामीले छोड्नै पर्छ। एक दिन त हरेकले हरेक कुरा छोडेर जानै पर्छ। जुन दिन म एक्सिडेन्ट भएँ नि, एक्सिडेन्ट भएर जब म मेरो शरीरले आत्माले शरीरलाई छोडिसकेपछि जब म त्यो आत्मामा थिएँ नि, एक्सिडेन्ट हुनुभन्दा अगाडि लगाएको कपडा त मसँग थिएन। जब मैले आत्मामा देखिराखेको थिएँ नि त, न त मसँग सेलफोन थियो त्यति बेला, केही पनि त थिएन। अनि जति पनि परिश्रम गरिरहेको छु पृथ्वीमा नि, यो वायत जस्तो लाग्छ।
परमेश्वरको खातिर त्यो सब मैले हानि नै सम्झेँ भनेर।
हजुर हजुर, होइन हो, रैन्जेल हामीलाई केही कुराको आवश्यकता पर्छ, खाँचो पर्छ, चाहिन्छ,
हजुर हजुर, तर उद्देश्य यो होइन नि।
उद्देश्य होइन। हेर्नुहोस् है, करोडपति पनि एक दिन सबै छोडेर जान्छ होइन। बिचरा भन्दै गर्छ कति धनी थियो भनेर भन्दा सानो कानको नाथ्री, नाकको मुन्द्राहरू पनि हतार हतार खोल्दै गरेको हुन्छ। उसले मरेर केही पनि लानु सक्दैन है, सक्दै सक्दैन।
सक्दैन,
अनि बाइबलले यसरी पनि बताएको छ, तिमीहरूले पृथ्वीमा धन सम्पत्ति नथोपाएर जहाँ किरा खिया र चोरले लान्छ, नष्ट हुन्छ, अनि तिमीहरूले चाहिँ स्वर्गमा धन सम्पत्ति थोपाएर जहाँ चाहिँ न त किरा न त खिया होइन, जहाँ तिम्रो मन धन त्यहीँ तिम्रो मन। है पृथ्वीको सबै कुरा हामीले छोड्नुपर्छ है। मसँग भएको कुरा एकछिनमा मसँग हुन्छ हुँदैन त्यो मलाई थाहा छैन, तर अहिले चाहिँ हामीले यो शरीरमा रहिन्जेल, हामी जीवित होइन्जेल चाहिँ हामीले त्यो लगानी, त्यो इन्भेस्ट चाहिँ हामीले त्यहाँ गर्नुपर्छ जहाँ चाहिँ कहिले पनि नष्ट हुँदैन।
थाहा छैन, नष्ट हुँदैन।